दर्शकवृन्द नमस्कार। यतिखेर सेवा अनलाइन तपाईँहरूले हेर्दै हुनुहुन्छ र हाम्रो साथमा हुनुहुन्छ रविरत्न चुडाल सर। उहाँको बारेमा हामी धेरै कुरा नगरौँ किनकि तपाईँहरू सबैजनाले उहाँलाई चिन्नु नै हुन्छ, देशभक्ति हुनुहुन्छ, देशको समसामयिक विषयमा अत्यन्तै कडा चिरफार गर्नुहुन्छ। उहाँ हुनुहुन्छ रविरत्न चुडाल सर। सर यहाँलाई स्वागत छ।
Thank you. र सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी र यो हाम्रो सेवा फो अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीलाई एकदम हृदयबाट नमस्कार छ। र यो सेवा फो एउटा के भन्दै थिएँ भने मलाई, दाइ तपाईँको भिडियो हाल्ने बित्तिकै एकजना पूर्वतिरबाट भान्जा कडै गयो त भनेर कमेन्ट त मेरा लाखौँ आउँछन्, तर तपाईँको चाहिँ एकदम विशेष चासो भइराखेको छ।
कमेन्ट आउँछ सर, तर एउटा चाहिँ कन्टिन्यू आउँछ।
सेवा फोले अगाडि नम्बर हालेको हुन्छ अनि तपाईँले कराउन पनि मिल्छ। तपाईँकै गाउँको मान्छे पनि हो उतैतिरको, उसलाई बोल्न मन लागिराखेको छ अरे, तपाईँसँग फोन गरिदिनु है मामा।
त्यही त सर, हाम्रो देशमा अहिले राजनैतिक उथल पुथल छ। यता हाम्रो नेपालमा फलेको तरकारीले बजार पाएको छैन, उता इन्डियादेखि आएकोले बजार पाइरहेको छ। हाम्रा यता फलेका तरकारीहरू बाटाभरि छरिन्छन्, फ्याँकिन्छन्। हाम्रो देशका नक्सा उता टाँसिसक्यो उनीहरूको संसद भवनमा। हाम्रो देशको चेली इतिहास सीतालाई उनीहरूले उनीहरूको देशमा लगिसक्यो। के भन्नुहुन्छ हौ सर, के गर्दै हुनुहुन्छ तपाईँहरू, कसरी बोल्दै हुनुहुन्छ? तपाईँहरूको अभियान के छ?
अब अभियान,
कुटनैतिक पारामा तपाईँहरूले बोलिदिनु पर्यो नि त अब।
हाम्रो अभियान त एउटै हो, आफ्नो माटोलाई बचाउने अभियान हो। यो माटोमा कोही हस्तक्षेप गर्न आउँछ भने त्यसलाई फेरि उही पृथ्वीनारायण शाहले निकालेको खोडाले टप्काइदिने हो। त्यही हो हाम्रो काम त। हामी कुनै पार्टीका झोलेसोले पनि होइनौँ। हाम्रो काम भनेको आफ्नो राष्ट्रिय बचाउने बास। अब राष्ट्रिय बचाउने अब युवा युवतीहरू आएका पनि छन्, आइराखेका छन्। त्यो हिसाबले गर्दा म बारम्बार के भन्दैछु भने तपाईँको सबैभन्दा ठुलो कुरा मैले भनेकै छ, सुरु दिन मैले बोलेको भिडियोमा 36 जना बुढा यिनीहरूलाई भनिसकेपछि, यिनीहरूलाई मैले त्यतिखेरै भनिसकेपछि अब सुरु गरिसक्यौँ, हाल्नतिर सुरु भइसकेका छन्। 2 करोड 80 लाखले चुनिएर पठाएका तपाईँहरूका माननीयले पकड्दैछन्। अलिकति दुई चारजना यिनै झोलेहरूले विद्रोह गर्दैछन्। पूर्व मेची, उत्तर दक्षिण, लिम्बुवाङ, खम्बुवाङ, किराँत राज्य, फलाना राज्य भनेर युद्ध गराउँदैछन्। सबैभन्दा पहिलो ठुलो कुरा म के भन्छु भने यो लिम्बुवाङ खम्बुवाङ यी जातपात नखोज, यहीँ बसेर, यहीँ बसेका छौ। यो कसैका हातमा बेचे तिमीहरूका बाउहरूले झोले हो, 10,000 हो ती। अब तिमीहरूले पहिला त्यो आफ्नो देशलाई ल्याऊ, अनि तिमीहरू त्यसपछि कसलाई गोली हान्छौ, कोसँग भिड्ने मन छ, युद्ध गर्ने मन छ भने पनि निक्लिनु, जे गर्नु, तिमीहरूको राज्य खोज्नु, हामीलाई मार्नु, जे गर, हामीलाई मारेर पनि तिमीहरू यहाँ बस्न पाउनु पर्यो नि त। पहिले मार्दैौ भने देशै रहँदैन, मारेर के गर्छौ? मार्ने मान्छे भनेको त बस्नुपर्छ, मर्ने मान्छेलाई त आनन्द हुन्छ, त मार्ने मान्छे त एकदम तिमीहरू कुहिएर मर्छौ, तिमीहरूको नागरिकता हुँदैन, तिमीहरू सणाती हुन्छौ, रोएर बस्छौ। त पहिला पालि के गर भने तिमीहरू आफ्नो देशलाई सबै यता तिमीहरू उहाँ ताप्लेजुङमा बसेर योगेश भट्टराई काटिदिन्छु नभन। हेर किराँत राज्य त खोइ हाम्रा हर्क साम्पाङले कहिले कुरा गर्नुहुन्न त? राई होइन हर्क साम्पाङ, उहाँलाई त मतलबै छैन त, उहाँ आफ्नै राज्यमा हुनुहुन्छ त। अनि आफ्नो राज्यमा बसेर के माग्छौ तिमीहरू? ए भगवान, पहिला हाम्रो धरती बचाऊ नेपाल। तिमीहरूका किराँतका पनि हिस्ट्री छन्, विदेश लगेका छन्, बेचेका छन्। लिम्बुवाङका पनि विदेशमा छन्, हाम्रा पनि विदेशमा छन्। यो सबैको साझा हो नेपाल भनेको। 4 जात 36 वर्णको फुलबारी हो, यहाँ केही नखोजौँ। र
त्यही त सर, हाम्रो नेताहरूले इतिहास बेचिसके, धर्म बेचे, जनता बेचे, देश बेचिसके। भर्खरै मात्रै इतिहास बेचे एउटा सीतालाई चाहिँ भारतमा जन्मेको भनेर बनाइदिनु भयो।
ल हेर्नु मिडिया भाइले कति, अब मलाई त मिडिया भाइले चारवटा कुरा सोध्नुभयो, अब चारैवटा बोल्नुपर्छ। सबैभन्दा पहिला तपाईँ हामीले के बुझ्नुपर्छ भने 12 वर्ष रावण पढो सीता कसकी जोही, जोहीलाई लगिसको हरेर रामण्डे आयो लगिसको, तर रामण्डेले लानुभन्दा भन्दा राम राज्यहरू आए, रामहरू आए, अब रोक्न थाले, रोक्छन्, तर ऊ त रामण्डे भयो, तर बेच्ने यहाँ छन्, आफ्नी आमालाई बेचे यिनीहरूले। यी अपराधी, यी 4-5 जना त लास्टै अपराधी हुन्। अब तपाईँको एउटा कुरा, अब लु 36 जना बुढाकै लिन्छु नि, चोर डाकाहरूको, लबस्तरा चुतिया फटाहरूको, सुन न मानव तस्करहरूको।
सर नाम लिनुहोस् न चार पाँचजनाको, किन हामी लिउँ न।
अब तिम्रो यो प्रचण्डे, सेरे, रामचन्द्रे, यो अहिलेको बाँदरमुखे गृहमन्त्री चारजनाले यत्रो देशमा एउटा व्यक्ति, एउटा बालेनले बोल्दैछ, बोलेका छैनन्। जनता सबै कुर्लिसके, कुनै नेता बोलेको छैन।
न हर्क साम्पाङको बारेमा, हर्क साम्पाङले फिल्म बन्द गरिदियो उहाँ धरानमा। यसैकी छोरी यही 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 चुतिया प्रचण्ड यो दलाली, तेरो त अब हेर मर्ने दिन आयो, को कोसँग टसिन्छ सब प्रचण्डे, अब टसिएका साथी सबै जाने हुन्। हेर त्यहाँ के गरिरहेछन् कुरमुराका, के गर्छौ कुरमुरा र अब कसलामा त्याउँछौ? अब जनता त आउँदैनन् तिमीहरूका, तिनै झोले अगाडि बस्ने हुन् जनता। हेर
होइन, प्रचण्डहरूले त सर अस्ति मात्रै भुटानी शरणार्थीहरू 8 जना लगायत टोप बहादुर अनि लगायत रायमाझी, कसो कसैलाई त खाँड, उहाँहरूलाई त जेल पनि हाल्नुभयो नि।
यिनीहरूले थोरै हालेको, हाल्ने त उसलाई हो मेन प्रचण्डे सेरे रामचन्द्रलाई। ती जाने चाहिँ पातहरू हुन्, मेन जरा यहाँ छन्, यिनका जरा इन्डियामा छन्। अब हेर हामी युवालाई कति गाह्रो छ, जे भए पनि पातहरू त हाल्यौँ नि त, अब जरै हाल्दैछौँ। त्यही भएर प्रचण्डे उहाँ विप्लव बाबुरामी चोर जति सबै विप्लवलाई यसो दुई चारजनाले मन पराउनु त विप्लवलाई पनि खरानी बनाइदियो। यो विप्लवले बुझ्नै पर्ने कुरा हो। अब तपाईँले यो केही हुनेवाला, यिनीहरूको याद गर मिडिया, यिनीहरूको केही हुनेवाला छैन। जतिसुकै गरे पनि यी चुतियाहरू गए गए गए। अब पातबाट सुरु भयो, पात झर्न थाले, पात झरेपछि के हुन्छ? अक्सिजन कम हुन्छ, अक्सिजन गएपछि रुख आफै लड्छ, जरोमा केमिकल हालिदिएको छ।
ए भनेपछि अब यो
अब हामी रवि लामिछाने सरकारमा जाने होइन, ज्ञानेन्द्र साई सरकारमा जाने होइन, यिनीहरू जेसुकै गरून्, बस संसद भवनभित्र गरून्। अब तिमीहरूको याद गर, गाउँमा अहिले सभासद जाँदा लखेट्न थाले, नेता जाँदा लखेट्न थाले, कालो मोसो दल्न थालिसके, गाउँ गाउँबाट उहाँ मेरो टिकटकमा अब लाखौँ करोडौँले मलाई बोलाइसके। भनेपछि यो देशै के भयो? नेपाल बचाउने अभियान भयो, यहाँ कुनै पार्टी भएन नि त, एउटै आमाका सन्तान एक भए। अब यहाँ जुन भिडाउने त लिम्बुवाङ र खम्बुवाङको त्यो सबै प्रचण्डले गराएको। प्रचण्डे यो चोर गृहमन्त्री, अनि तिम्रो त्यो अर्को किराँत छ नि एउटा बौला त्यो, अनि अर्को अहिले यो बाबुराम चोर डाँका, अनि अर्को विप्लव, विप्लवलाई त खरानी नै बनाइदिन्छ। अब अलिअलि दुई चारजना यसो म पनि बिचमा मन लागिराखेको थियो, यो खरानी यसका त खुट्टा राख्नुपर्छ यी सबका, त्यही हिसाबले
सर यो कुरा छँदैछ होइन। जस्तो अहिले हामी अलिकति विषयवस्तुलाई यो शरणार्थी काण्डतिर मोडिदिउँ न त। जस्तो उहाँहरू त जेल जानुभयो होइन, अब अरू को को जानुपर्छ? जस्तो तपाईँले हेर्नुहुन्छ भने मन्जु खाँड, आर्जु राणा देउबा, उहाँहरूलाई त अनुसन्धानको दायरामा पनि ल्याइएन त, आरोपमा त परेको थियो त, उनीहरू त आरोपित त हो त।
यही नलिया। सुन्नु न, सुन्नु, यो त कुरा बिर्सिँदैन, संसदमा उठिरहेको त जान्छन् जान्छन्, यहाँ ढाकछोप गर्नलाई नाटक गर्दैछन्। यहाँ सुन्नु, तपाईँको जाने त ती पातहरू हुन्, पहिला प्रचण्डे जान्छ, सेरे जान्छ, रामचन्द्रे, सेरेकी बुढी त्यो बाँदर मुखेनी होइन, यी सबै मैले 47 सालदेखि यताका यी खोला नाला देश मठ मन्दिर हाम्रा कलेजा फोक्सा मानव तस्करी जग्गा जमिन सबै क्रिया पारेर बेच्ने भनेका 47 सालदेखि यताका 36 जना बुढा हुन्। अब यिनीहरूका सम्पत्ति ती 36 जना बुढाका झोलेसँग छन्, 8000 इन्डियन छन्, 2000 नेपाली छन्। त्यही भएर पूर्वमा पनि बौलाउँदैछन्, पश्चिममा पनि बौलाउँदैछन्, उत्तर दक्षिणमा बौलाउँदैछन्, पैसा बाँड्न थालिरहेछन् अहिले। पार्टी सार्टी खोलेर, घरभित्र एउटा पार्टी खोलेर खालि तिनै पैसाले किनिएका जनता, ती त सबै हाम्रा जनता हुन्, यिनीहरूका त होइनन्। अब तिनै जनताले यिनीहरूलाई अब के हुन्छ भन्छौ भने तिमीले एउटा कुरा के बुझ्नु भने जनताले कारबाही गरेर जेल हाल्ने हो। अब चाहिँ जनताको कानुन हुन्छ, कानुन जनता संसदको भयो र संसद जनताको भयो, बुझ्यौ नि तिमीहरूले? भनेपछि अब यिनीहरूलाई राम्रो आच्छा कारबाही हुन्छ। म तिमीहरूलाई के भन्दैछु त, तिमीहरूको 47 सालदेखिको यताको कुरा गर्दाखेरि कति भयो? 33 वर्ष। 33 वर्ष, 33 होइन, कति वर्ष भयो तपाईँको? 47 अहिले 80 है, भनेपछि कति वर्ष भयो?
हजुर, 47 47 57 67 77 40 42 वर्ष, 43 वर्ष भयो, 43 वर्ष।
47 33 भयो, 43 वर्ष भयो। अनि 43 वर्षमा 36 जना भएका छन् प्रधानमन्त्री, बुझ्नुभयो नि? 36 जना भएका छन् प्रधानमन्त्री। तपाईँको 36 जना प्रधानमन्त्रीले तपाईँको यिनीहरूले यो सबै देखाउनु पर्छ। र यी 36 जना बुढाहरूका, यी 36 जना बुढाका सन्तान भनेका तपाईँको यी 10,000, 10,000मा 8,000 इन्डियन, 2,000 नेपाली, बुझ्नुभयो नि?
हजुर।
यो त तपाईँको अहिले चाहिँ तपाईँले के विचार गर्नु भने हामीसँग यिनीहरूको लिपि आइसक्यो, 123 पन्नाको चाहिँ एउटा रवि लामिछाने गृहमन्त्री हुँदा यहाँ फेरि मान्छेले अहिले गीत गाउन थालिरहेछन्, रवि लामिछानेको बुराइ गर्न थालिरहेछन्, ज्ञानेन्द्र साईको बुराइ गर्न, त्यो होइन। यिनीहरूका कठाला पकडेर यिनीहरूलाई ल्याएर भुइँमा हाल्ने व्यक्ति हुनी, यी मजाक छैन।
यिनीहरूलाई त कोही चाहिँदैन। तोसीमा कार्की एक्लैले त्यो संसद भवन घिसारेर उहाँले अस्ति देखाइसक्नुभयो, 200 को दबाईलाई यहाँ 4000मा बेचेका छन्, 1000 को दबाईलाई 10,000मा बेचेका छन्। अब तपाईँ एउटा कुरा गर्नु, अब बालेनले आफ्नो उनीहरू के भन्छन्, महानगरले गर्न मिल्दैन भन्छन्। बालेनले कृषिको कुरा गर्दा हेर्नु टमाटर कस्ता कस्ता फल्दा रहेछन् आफ्ना देशमा। इन्डियाको सब्जी बन्द गर्दाखेरि नेपालको सब्जी बिक्छ हेर्नु, अनि इन्डियाको सब्जीमा ट्याक्स लगाएर यी चोरले हरेक देशमा ट्याक्स लगाएर हाम्रा खुन चुसेर यी दले जतिका यी ठुला ठुला मेडिसिन माफियाहरू, हस्पिटल यिनीहरूकै हुन्, मेन पावर यिनीहरूकै हुन्, स्कुल यिनीहरूकै हुन्, कलेज यिनीहरूकै हुन्, पैसा आउने आउने ठाउँमा ती पैसा लगानी लगाएर अब तपाईँले याद गर्नु 15 रुपियाँ किलो टमाटर खान पाउनुहुन्छ तपाईँले। त जनता कसका भए? जसले 15 रुपियाँ किलो खुवायो त्यसैका हुन्छन्। जनतालाई के चाहिएको छ? जनताले आफ्नो इच्छा बमोजिम हाम्रो काम गर्नु है भनेर बहुमूल्य त्यो भोट, एक एक भोट दिएर पठाएको हुन्छ यिनीहरूलाई। भने यिनीहरूले त हामीलाई खरानी बनाएका छन्।
सर तर
सर सर नभन, यत्रो एउटा ग्रेट नेपालको भित्तामा फोटो टाँसेर अर्धनङ्ग हाम्री पार्वती मातालाई यिनीहरूले त आफ्नी आमालाई बेचेर एउटा रामण्डे आएर हरेर लाँदासम्म यी चुतिया बाँदर मुखे यो चोर यी क्रिया कुनै डाका बोलेका छैनन् यी चोर डाका।
त्यही त सर,
अब ए जनता हो के हेर्दैछौ, अब हेर तिमीहरू हेरिराख फ्या परेर।
त्यही त सर, जस्तो
बोल्न पनि झ्याउ लाग्छ। अब बोल्न दिनभरि यिनीहरूका कुरा गर्यो भने 75 वर्ष सिद्धिँदैनन्। अब मिडियाको अगाडि आएर 15 मिनट बोल्नुपर्छ, त्यही पनि मिसकटमा बोल्नुपर्छ। जनता हो बुझ न, खरानी बनाएका छन्। राजा आएर राजा मारेर गए, यिनै नेताहरूले मारे, आज जनतालाई चाहिँ राजा ज्ञानेन्द्रले मारेको भनेर भाँड मैलो मचाइदिए।
त्यही त सर, जस्तो अब यहाँ एउटा कुरा सर, एउटा कुरा
अब ज्ञानेन्द्रलाई राजाले मारो भनेर लगाइदिए। अब त्यो मार्ने मान्छे पक्र्नु छ, मदन भण्डारी मार्ने पक्र्नु छ, त्यो मार्ने त राजा ज्ञानेन्द्रले नै पक्र्नुहुन्छ, त्यही भएर उहाँ बाँच्नु भएको छ, त्यही भएर राजदरबार छोडिदिनु भयो। अगर राजाले राजा खोजेको भए न आज प्रचण्डे रहन्थ्यो, न सेरे रहन्थ्यो, न नेपाली जनता रहन्थे। राजा त थपक्कन निक्लेर जनता बचाउन निक्लिनु भएको छ। उहाँले आफ्नो दाईको मार्ने मान्छे पक्र्नु पर्नेछ, समय आइसकेको छ। म सबैभन्दा ठुलो कुरा मेरा नेपाली दाजुभाइ दिदीबहिनी हो, तपाईँहरूले हेर्नु, तपाईँको बुढो माओवादीमा छ भने पनि तपाईँ नलाग्नु, तपाईँ घन्टी लौरोमा जानु।
सर, एउटा तपाईँले सर मैले कुरा काटेँ यहाँ, तपाईँले माओवादी भन्दै गर्दा हाम्रो प्रधानमन्त्री पनि माओवादीबाट हुनुहुन्छ होइन? जस्तो उहाँलाई त
यो माओवादी होइन, यो त प्रचण्ड पद हो। मैले भन्न खोजेको
त्यही त सर, उहाँलाई त विभिन्न प्रकारको मुद्दाहरू त छ त सर्वोच्चमा, तर खोइ त सर्वोच्चले छानबिन गरे।
ओ सुन,
जस्तो अस्ति मात्रै पनि बाल सैनिक प्रयोग गरेकोमा उहाँलाई मुद्दा पर्यो, खोइ त प्रयोग उसलाई।
यही कुरामा ज्ञानेन्द्र शाहीले के भन्नुभएको थियो भने, अरे प्रधानमन्त्री ज्यू, अब अदालत जाँदाखेरि तपाईँ प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? उसको अधिकारै छैन बस्न, जनताले राखेको होइन, जबरजस्ती बसिरहेछन्। 5 पार्टी मिलेर देशको प्रधानमन्त्री पार्टी खोल्दै हिँड्दैछ। यो चोर डाँका बौलाइसक्यो, यो बौला साला कुत्ता, तँलाई त अब याद गर होइन, तँलाई जलाउन मात्रै बाँकी छ, त तेरो त क्रिया पारेनौ भने याद गर। अब अहिले हेर त देशको प्रधानमन्त्री पार्टी खोल्दै हिँड्दैछ भने यहाँनिर यसलाई कति डर पसिरहेछ। गएर विप्लवलाई पक्रन थाल्यो, त्यही बाबुरामलाई पक्रन थाल्यो, त्यो काले, त्यो उपेन्द्र यादव, त्यो धोती मोदीको चाक, त्यो साला चुतियाको भुँडी फुटाइदिन्छन् मधेसमा। यो यसलाई सिकेर आउटे फुटाइदिन्छ। यो घोप्टे के भन्दै थियो, नतर्सिनु होला त चोर साला राक्षस, हेर्दै राक्षस क्रिया त चोर। हिजो विराटनगरमा बुढो साइकलमा ट्युसन पढाउन हिँड्थिस्, चुतिया न त चुतिया को होस् है उपेन्द्र यादव, साला लङ्गट गुखानी, साला कुकुर, त कुकुर होस्, त इन्डियाको कुकुर होस्, याद गर, तँलाई त याद गर, तेरै गाउँमा अब तँलाई हान्छन्, त गाउँ जा त तँलाई के गर्छन् ती इन्डियाका धोती ल्याएर, त पारीका धोती ल्याएर हाम्रा यताका मधेसीलाई त तर्साउँछस्, त्यहाँ सिकेर आऊ, तेरो खरानी हुन्छ, याद गर। यिनीहरूको अब केही लाग्दैन, यिनीहरूको दाल गन्दैन। ए सुन मिडिया, यहाँ सुन, एउटै व्यक्ति एउटै नेताका अहिले एउटै हाम्रा पब्लिकका मेरै छन् तिम्रो 10 करोड फ्यान्स। सुन, अब रवि लामिछानेले भोट गर्दा एक्लै, यहाँ त के छ भने म लडेँ भने पनि एकलौती मेरो भोट हुन्छ, यी पार्टी जति सबै लडे भने मलाई भोट हाल्छन् जनताले। रवि लामिछाने, रवि लामिछाने त जनताका देश भइसक्यो, अदालत जनताको भइसक्यो, कानुन आर्मी पुलिसहरू जनतातिर आइसके, कोल्टे फेरिसके। त्यही भएर बाँच्नको लागि 5वटा को छ विप्लवसँग केटाहरू, को छ यो चोर बाबुरामसँग, को छ यो चोर उपेन्द्र यादवसँग, को छ यो प्रचण्डसँग, देखाउनु पर्यो नि। म त्यत्रो डिबेट गर्छु, कमसेकम लाखौँ भ्युज आउँछ, त्यहाँ सयौँ मान्छे जोडिनुहुन्छ, खोइ कुनै पार्टीको भनेर आउँदैन नि त। यी चोरलाई लाज लागिसक्यो, यिनीहरूलाई यहाँ सुन, म तिमीलाई भन्छु, सबै हाम्रो वस्त्र र शस्त्रले भनिरहेको थिएँ नि, घन्टीको काम बजाउने हो, सुन यता जगाउने हो।
बालेनको काम लौरो हो, ठोक्ने हो, मेरो काम कमान्डलु हो, बुझ्यौ नि? ती खोसेका सम्पत्ति लौराले हान्दै कमान्डलुमा हाल्ने हो, अनि यिनीहरूलाई लगेर टक्क जुवामा बाँध्ने हो, बुझ्यौ नि? अनि यी प्रचण्ड र सेरेलाई एकतिर नार्ने, यी 36 जना बुढालाई अनि लगेर खोलो जोताउने हो, बुझ्यौ नि? दामलाले हान्दै, बुझ्यौ कि बुझेनौ? भने यी मान्छेका नाममा ढब्बा हुन्, बुझ्यौ नि तिमीहरूले? यिनीहरूले यो धरतीमा बस्ने 1 2 3 कुनै अधिकार छैन। यिनीहरूले यो धरतीमा बस्न जनताले आदेश दिएका छैनन्। अब याद गर चुतिया हो, अब तिमीहरूलाई मैले गड प्रमिस खाएर भन्दैछु, अगर तिमीहरू छिटो छिटो राजीनामा दिएर गायब भएनौ भने यो धरती छोडेर, यो नेपाल छोडेर, मा कसम अब तिमीहरूका भित्र बसेकै ठाउँमा जनता आएर तिमीहरूलाई याद गर जे पनि गरिदिन्छन्। म यति यति च्यालेन्ज दिएर भन्दैछु, जनताको बाजो फुटिरहेछ, आउने भाला छन्, याद गर। तेरो विप्लव, तेरो बाबुराम, तेरो ती उपेन्द्र यादव, यी सबै चोरै चोर, मिलेको ठाउँमा चुतिया सब मोदीका गु चाट्ने चुतिया, फुक्क साला चुतियाहरू। ल जनताहरू सुन्नुहोस्, यति कुरा भन्दै म तपाईँहरूको पक्षबाट बिदा हुन्छु। टिकटकमा पनि आएको हुन्छु, फेसबुकमा पनि आएको हुन्छु। तपाईँहरू युट्युबमा गएर रविरत्न चुडाल गरेर हेर्नु, सब्सक्राइब गरिदिनु होला है। फेसबुक पेजमा मेरा मिडिया भाइहरूले खोलिदिनु भएको छ, दाइ तपाईँ पनि प्राइभेट बनाउनु, यसो घरमा बसेर बोल्न मिल्छ भनेर हाम्रो यो सेवा भाइले बनाइ पनि दिएको छ, मिडिया भाइहरूले सिकाएका छन् है। तर यी घोप्टे अलक्षिणीका दिन आए र टिकटकमा चाहिँ अलिकति यसरी बोल्यो भने ब्यान्ड लाउँछ, मेरा टिकटकका फ्यान्सले पनि बुझ्नुपर्छ है। अब सबै मिलेर संसद भवनभित्र छिर्नुपर्छ है, एकजुट हुनुपर्छ। तपाईँहरू मलाई टिकटकमा भन्नुहोस्, मसँग फ्यान्स आउनुहोस्, म टिपेर निकाल्दिनँ भने याद गर्नुहोस् कमान्डर कस्तो हुन्छ। आएको छ गोरखनाथ है। Thank you.
ल thank you sir.
हस्, तपाईँलाई पनि।